ए हेर हेर भयो छटपटे,
भयो छटपटी, हरे राम भयो छटपटे।
शिव शङ्कर भोलानाथलाई भयो चटपटे।
शिव शङ्कर भोलानाथलाई भयो सम्पत्ति।
हे नारायण, भगवान शङ्करलाई डरलाग्दो कालो गुडको बिखले भदभद पोल्न थाल्यो।
हरि हरि।
अनि भगवान शिव धादिङ हुँदै नुवाकोट हुँदै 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 गल्छी भए, त्यहाँबाट गएर धुन्चे भएर लौरी चन्दनबारी लौरी विनायक भएर भगवान शिव हिमालमा पुग्नुभयो। भगवान शिवलाई बिखले पोलिराखेको थियो। अनि भगवान शङ्करले आफ्नो देब्रे हातको त्रिशूल थपक्क दाहिने हातमा लिएर हिमालमा गोप्नुभयो। अनि त्रिशूल झिक्नुभयो। त्यही त्रिशूलबाट तीन धारा भएर धर्मधारा नदी बग्न लागिन्। भगवान शिवले दुई हातले थापेर जलपान गर्नुभयो। अझै शीतल भएन, छाती भिजाउनु भयो, अझै भएन।
को आउँछ सँगै?
आएर बग्दै बग्दै ठुलो कुण्ड भैरव कुण्ड भयो, सूर्य कुण्ड भयो, गोसाई कुण्ड भन्ने ठुलो तलाउ बन्यो। भगवान शङ्कर त्यसै गोसाई कुण्ड भन्ने तलाउमा डङरङ्ग त्यहीँ लडेका छन्, शयन गरेका छन् भनेर हामी श्रद्धालु भक्तहरू नारायण हे राम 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 जान्छौँ नुहाउन,
ए हामी जान्छौँ नुहाउन, जान्छौँ नुहाउन, हरे राम जान्छौँ नुहाउन।
गोसाई कुण्ड तलाउमा जान्छौँ नुहाउन,
गोसे कुण्ड तलाउमा जान्छौँ नुहाउन।
नारायण हे राम हे राम हे राम हे राम।
हुन्छ,
भगवान शङ्कर त्यसै गोसाई कुण्डमा गएर डङरङ्ग लड्नुभयो। भगवान शिवको पाउबाट बगेकी धर्मधारा नारायण हे राम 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 नाम रह्यो त्रिशूली।
हरे ए हेर हेर नाम रह्यो त्रिशूले, नाम रह्यो त्रिशूले, हरे राम नाम रह्यो त्रिशूले।
त्रिशूलले हानी निकालेको पानी नाम रह्यो त्रिशूले। हा हा
त्रिशूलले हानी निकालेको पानी नाम रह्यो त्रिशूले।
ले नारायण कठाइबर केलाई छ र ए भाइयो, भगवान शिवको यस्तो धर्मधारा नदी सारा कलियुगका मनुष्यहरूलाई मोक्ष गर्न भनेर गोसाई कुण्डदेखि बग्दै बग्दै आइन्। अनि उता सूर्यकुण्डबाट बगेकी सुन्दरी जल यहाँ छँदैछ, आधा पानी यता झर्यो, आधा कहाँ झर्यो त भन्दा गएर तादी गङ्गा र त्रिशुली नदीको गएर हामीले देवीघाट भन्ने ठाउँमा गएर भेट भयो। देवीघाट भन्ने ठाउँमा वैशाखको देवी पूर्णिमाको दिनमा माता भवानी जाल्पा देवी माईको नारायण हे राम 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 पाउँछौ दर्शन।
हरे ए हेर हेर पाउँछौ दर्शन, पाउँछौ दर्शन, हरे राम पाउँछौ दर्शन।
कामधेनु गाईको जाल्पा देवी माईको पाउँछौ दर्शन।
कामधेनु गाईको गाईको पाउँछौ दर्शन।
नारायण हे राम हे राम हे राम हे राम।
के भयो?
भगवान शिव भनेका भगवान महादेव हुन्।
पाहुनाको पनि घर छ,
भगवान हर भनेका भगवान महादेवको यताबाट धर्मधारा नदी त्रिशुली गङ्गा बगेकी छिन् भनेदेखि भगवान हरि भनेका भगवान विष्णु हुन्।
काँक्रो छ त्यहाँ।
दामोदर कुण्डदेखि विश्वभरमा नपाइने शालिग्रामको जन्म दिने काली गण्डकी नारायण हे राम राम बग्छिन् सालाला।
हरे ए हेर हेर बग्छिन् सालालो, बग्छिन् सालालो, हरे राम बग्छिन् सालालो।
भो चङ्गा काली गङ्गा बग्छिन् सालाला।
मनव गङ्गा तेरे गङ्गा बग्छिन् साला।
नारायण। हे राम हे राम हे राम हे राम। त्यसै ठाउँ हो भगवान हरि र हरको जम्का भेट भएको देवघाट धाम। मकर सङ्क्रान्तिको मसान्तिको दिन सारा देवी देवताहरू जम्मा हुन्छन् रे, देवघाटमा स्नान गर्न आउँछन् रे भनेर मकर सङ्क्रान्तिको मसान्तिको दिन पारेर हामी भक्तहरू, हामी त वर्षौनी जान्छौँ त्यहाँ भजन कीर्तन लिएर। देवघाटमा कयौँ भक्तहरू मकर सङ्क्रान्तिको मसान्तिको दिन पारेर भगवान जब हरि र हरको सङ्गम भएको देवघाट पुण्यधाममा नारायण हे राम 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 जान्छौ नुहाउन।
अरे ए हामी सबै जाउँ जाउँ नुहाउन, जाउँ नुहाउन, हरे राम जाउँ जाउँ नुहाउन।
मन भो चङ्गा काली गङ्गा जान्छौ नुहाउन।
मनव चङ्गा काले गङ्गा जाउँ जाउँ न।
आउन नारायण। हे राम हे राम हे राम हे राम। भगवान शिवले बिख शान्त गर्नुभयो, अमृत पनि निकाल्नुभयो, बारुणी नाउँ गरेको मदिराको घडा पनि तयार भयो। त्यो मात्रै होइन, ऐरावत हात्ती कामधेनु गाई पारिजात कल्पवृक्ष गरिएका धेरै अमृत र त्यहाँबाट मथन गरेर निकाल्ने काम पनि भएको थियो। देवताहरूलाई अमृत बाँड्न पर्ने थियो, दानवहरूलाई मदिरा बाँड्न पर्ने थियो। ए भाइ हो, एउटा कुरा छ, एउटा कुरा के छ भनेदेखि भान्से लाउने काममा छोरो मान्छे भन्दा स्त्री जाति महिलाहरू सिपालु हुन्छन् क्या।
के होला गुरु?
त्यो कुरा अहिले मात्रै होइन, देवताको पालादेखि नै हुँदै आहो। भान्साको काममा महिलाहरू सिपालु हुन्छन्। अब मैले अमृत मदिराहरू सबै निकाल्ने कुरा पनि मैले समुद्र मथन गरेर यहाँ निकालेँ। देवताहरूलाई अमृत बाँड्न पर्ने छ, दानवहरूलाई मदिरा बाँड्न पर्ने छ। हे भाइ देवता हो, हे भाइ दानव हो, नारायण हे राम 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 झगडा नगर।
अरे ए हेर हेर झगडा नगर, झगडा नगर, हरे राम झगडा नगर,
देवताहरू दानवहरू
झगडा नगर, देउताहरू दानवहरू झगडा नगर।
नारायण भनेर अब भगवान विष्णुलाई के विचार भयो भनेदेखि भान्से लाउने काममा स्त्री जाति सिपालु हुन्छन्। अब म असाध्यै राम्री मोहिनी अवतार धारण गर्छु भनेर भगवान विष्णु यति राम्री सुन्दरी हुनुभयो कि यो ब्रह्माण्ड संसारमा नभएकी हजार सूर्यको जस्तो तेज भएकी, चन्द्रमाको जस्तो कला भएकी, बाघको जस्तो कम्मर भएकी, सावित्रीको जस्तो पैताला भएकी, पूर्णे पक्षकी जुन जस्ती असाध्यै राम्रो भगवानले मोहिनी अवतार धारण गरेर फुलबुटे चोली रेशमी साडी लाएर हातभरि मेहन्दी लाएर चुरा लाएर नारायण हे राम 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 पाउजू बजाउँदै
अरे ए हेर हेर पाउजु बजाउँदै, पाउजु बजाउँदै, हरे राम पाउजु बजाउँदै,
छम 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 नाच्दै आइन्
पाउजु बजाउँदै, छम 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 नाच्दै आए पाउजु बजाउँदै।
नारायण। हे राम हे राम हे राम हे राम। त्यति बेरसम्म त देउता र दानवहरूको झगडा भइराखेको थियो सङ्ग्रामसित। अहिले हामी यहाँ बसिराखेका छौँ सबैजना। यहाँ हामी बस्दा बस्दै असाध्यै राम्री एकजना त्रिजाति परम सुन्दरी नारी यहाँ आएर झमझम चाहिँ नाचिन् भनेदेखि सबैको आँखा त्यतैतिर जान्छ।
भजनै बन्द हुन्छ।